एयरपोर्ट पनि देख्यौँ है हामीले। अब कताको एयरपोर्ट हो यो? बाटो साँघुरो हुन्छ है यो ठाउँमा। र सिल्लेगाडा बैतडी रहेछ यो बजारको नाम। ल यो रहेछ खोड्पे।
नमस्कार दर्शकवृन्द, हामी अहिले कैलालीको अत्तरियाबाट करिब 250 किलोमिटर टाढा सुदूरपश्चिमको सुन्दर ठाउँ अथवा दार्चुलाको दोस्रो ठुलो सहर गोकुलेश्वरतर्फको यात्रामा निस्किएका छौँ। यो यात्रा केवल दूरीको होइन, यो यात्रा हो सुन्दरता, सङ्घर्ष र अनुभवको। गोकुलेश्वर त्यो ठाउँ हो जहाँबाट हामी नेपालको पश्चिम सिमाना महाकालीको खलङ्गा र अपि हिमाल पुग्नेछौँ। आउनुहोस्, हामीसँग यो रमाइलो यात्रा अनुभव गरौँ।
लेफ्टतिर चाहिँ महेन्द्रनगर, नेपालको पश्चिमको बोर्डर, र त्यहाँ चाहिँ यहाँबाट 48 किलोमिटर रहेछ। तर हामी अब लाग्छौँ माथि डडेलधुरातर्फ। र अब यताबाट अब पहाडी इलाका सुरु हुन्छ है माथि।
अब हाम्रो यात्रा अझ रोमाञ्चक बन्दै गएको छ। अगाडि देखिएको घना जङ्गलको बाटो पार गरेपछि हामी पुग्नेछौँ चर्चित गोदावरीको भाइरल पुलमा। हामीले टाढैबाट देख्यौँ धेरै चर्चामा रहेको गोदावरीको भाइरल पुल, तर वास्तविक अलि फरक रहेछ। पुरानो फलामे पुल अहिले प्रयोगमा छैन। थोरै सजावटले सुन्दर देखिए पनि खासै विशेष लागेन, त्यसैले त्यहाँ नरोकी अगाडि यात्रा जारी राख्छौँ।
निकै माथि हामी आइपुगिसक्यौँ र यहाँ माथि निकै हुस्सु लागेको छ, बादल हुस्सु भनौँ, अब चिसो जाडै महिना जस्तो चाहिँ देखिएको छ यहाँको वातावरण अहिलेको। खानी डाँडा आइपुग्यौँ। यहाँबाट डडेलधुरा 90 किलोमिटर रहेछ। बजार एरिया रहेछ यो खानी डाँडा भन्ने। यिनीहरू सबै कैलालीमै पर्छ है। बजार बसेको रहेछ यो डाँडामा। माथि लाग्दाखेरि झन् बाटो अलि डेन्जर रहेछ, उकालै उकालो उकालै उकालो, बाटो साँघुरो साँघुरै जस्तो छ। कसैले यहाँ ठाउँमा यो बाटोको साइडमा चाहिँ रेलिङ राखिदिएको छ र अलिकति सुरक्षित महसुस चाहिँ भइरहेको छ। ल तलको बाटो चाहिँ यस्तो देखिएको छ। ल हेर्नु, हामी त्यही बाटो भएर माथि आएको हो। यसरी हुँदै ल यो उकालो चढेछौँ र हाम्रो मोटरसाइकल चाहिँ यहाँ रहेको छ। अब हामी माथि लाग्छौँ। ल यसरी ठाउँ ठाउँ रोकिँदै हामीले एकदम प्राकृतिक सुन्दर दृश्यहरू हेर्दै अगाडि बढ्न सक्छौँ। र यो सल्लाघारी कति मजाको देखेको र तल तल बाटो तल गइरहेको छ बाटो। र यहाँनिर चाहिँ अलि रफ रहेछ बाटो। ल यस्तो ठाउँमा त बनाइहाले पो हुन्छ। यो सहजपुर सानो रहेछ क्या सहजपुर बजार त। माथिदेखि तलसम्म सबै सहजपुर एरिया नै पर्दो रहेछ। हामी चाहिँ अब अगाडि जान्छौँ। फल टुडे बजार पुग्यौँ हामी। यो चुरे 6 मा पर्दो रहेछ, सानो बजार रहेछ यहाँ। बुडर डोटी कताबाट हो जाने? ल यो पनि बुडरै रहेछ, ठाउँ ठाउँमा रहेछ बुडर बजार, यताउता। यो पर्यो गैरा बजार। के छ र त यहाँ खाने? होटलै केही देखेको छैन। भोक भोकै हिँडिरहेका छौँ। अब भात काँडा रे अब आउने ठाउँको नाम। अमरगढी नगरपालिकाभित्र प्रवेश गऱ्यौँ। हामी स्याउले बजार आइपुग्यौँ। डोटी 45 किलोमिटर, बाजुरा 181 र अछाम 168 रहेछ भने र डडेलधुरा 3 किलोमिटर, बैतडी 85, दार्चुला 191 र बझाङ 132 रहेछ। ल अब हामी यता डडेलधुरातिर लाग्छौँ र त्यताबाट दार्चुला ल जाउँ। यो चाहिँ स्याउले, यो डडेलधुरा जिल्लामै पर्यो। ल अगाडि जाऊँ। हामी आएको चाहिँ यताबाट हो र यताबाट जाने बाटो चाहिँ डोटी, बाजुरा, अछाम है। अब यता अगाडि चाहिँ डडेलधुरा, दार्चुला, बझाङ। यहाँबाट जम्मा 3 किलोमिटर रहेछ डडेलधुरा बजार। डडेलधुरामा चाहिँ हामी प्रवेश गर्दैछौँ र यहाँबाट बैतडी 83 किलोमिटर रहेछ र हामी जुन अत्तरियाबाट हामी आयौँ त्यहाँबाट चाहिँ यता ठ्याक्क 120 किलोमिटर रहेछ। र डडेलधुरा बजार चाहिँ यस्तो रहेछ। यति डाँडामा पनि यस्तो ठुलो बजार बसेको रहेछ। र शेरबहादुर देउवाको क्षेत्र पर्यो यो। ल हेर्नुहोस् डडेलधुरा बजार। र हामीलाई आज गोकुलेश्वर पुग्न परेको छ। यता पनि रहेछ है थोरै बजार डडेलधुराको, फिजेको रहेछ। शानदार बाटो, सुन्दर दृश्य देखिरहेका छौँ। 3:10 गएको छ अहिले। ल पोखरा भन्ने बजार पनि फेला पऱ्यौँ है हामीले अब यहाँ। अब यता आएपछि रुखको बनोटहरू पनि अलिक फरक हुन्छ। धुपी, सल्ला, चुचो चुचो पाराको रुखहरू बढी देख्छौँ हामीले। अनारखोली भन्ने बजार रहेछ। हामी यो खोड्पे बजारमा चाहिँ आइपुगिसक्यौँ।
90 किलोमिटर।
98 किलोमिटर रहेछ। हामी अझै पुग्नुपर्ने ठाउँ चाहिँ। र खोड्पेबाटै बझाङ यता दार्चुला जाने बाटो चाहिँ छुट्टिँदो रहेछ। अब त्यहाँ अगाडि नै गेटमा हामीले देखिसक्यौँ र अब हामीले चाहिँ यहाँ कसैलाई पनि सोध्न नि परेन। अब यहाँ पक्कै कहाँनिर चोक आउँदछ। चोक आएपछि हामी दायाँतिर नलागेर देब्रेतिर लाग्नु पर्दो रहेछ। ल हो, यही चोक हो।
र यताबाट बझाङ जाने बाटो चाहिँ रहेको छ है। यो खोड्पे बजार 108 किलोमिटर रहेछ। र अब हामी यतातिर दार्चुलातिर चाहिँ जाँदैछौँ। सुदूरपश्चिम राम्रो त एकदम राम्रो सुन्दर ठाउँ, तर एकदम गाडी चाहिँ कम चल्दो रहेछ। र यहाँको मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँ जान चाहिँ एकदम गाह्रो नै पर्छ जस्तो लाग्यो हामीलाई। अब यहाँको पब्लिक गाडी पनि त्यति साह्रै नचल्दो रहेछ है, अब ढिलढिलै चल्ने र गाडी कुरिरहनु पर्ने हुँदो रहेछ। एयरपोर्ट पनि देख्यौँ है हामीले, अब कताको एयरपोर्ट हो यो? ओहो, तर सञ्चालनमा छैन होला सायद। खोड्पेबाट चाहिँ अब निकै तलै तल तलै तल झरेको झरै छौँ हामी। ओहो, पाटन, नयाँ पाटन। सुन्नु न, यो गोकुलेश्वर जाने कता? यही बाटो हो? ए, सतबाज भन्ने ठाउँ 15 किलोमिटर रहेछ। यो पाटन नगरपालिकाभित्र पर्दो रहेछ के, होइन सुनरिया। यात्रा गर्दा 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 थाक्यौँ यार। ल तल तल कति रमाइलो ठाउँ हो। सतबाज भन्ने ठाउँमा आइपुग्यौँ हामी। र यहाँबाट फेरि हामीले दुईतिर बाटो देख्नेछौँ, लगभग के अरे अहिलेको खोड्पे जस्तै। र देब्रेतिरबाट झुलाघाट र दायाँतर्फबाट दार्चुला। र झुलाघाट 38 किलोमिटर रहेछ भने दार्चुला कति रे 126 होइन, 126 किलोमिटर रहेछ। र अब हामी यता झुलाघाटतिर नगएर अब यता गोकुलेश्वरतिर चाहिँ हामी लाग्छौँ। सतबाजबाट हामी अगाडि बढिरहेका छौँ। टाढा टाढाको त्यो बाटो चाहिँ यति मजाले त्यो डोमहरू चाहिँ देखिरहेको छ यहाँबाट। यताको बाटो चाहिँ अलि साँघुरो रहेछ है, एउटा मात्र गाडी चल्न सक्ने जस्तो। धरमघर रे यो ठाउँको नाम। यहाँबाट फेरि ओह्रालो रहेछ। गोकुलेश्वर 48, जम्मा 2 किलोमिटर आएछ यहाँ। सिल्लेगाडा बैतडी र सिल्लेगाडा बैतडी रहेछ यो बजारको नाम। यहाँ चाहिँ यस्तो ठुलै बजार रहेछ ल। खोचलोक रे ठाउँको नाम। बाटो साँघुरो हुन्छ है यो ठाउँमा। अँधेरो भइसकेको छ, ठ्याक्क 6 बजिसकेको छ। दर्शकवृन्द, कैलाली हुँदै, डोटी हुँदै, डडेलधुरा हुँदै अनि बैतडी हुँदै यो गोकुलेश्वरमा चाहिँ आइपुग्यौँ। र यहाँ दोस्रो रात हामीले यहाँ बितायौँ। अहिले बिहानको 7:30 बजेको छ र यो पर्यो चमेलिया नदीले नै र यो बैतडी र दार्चुला जिल्लालाई चाहिँ छुट्याएको छ। दार्चुला जिल्लाको दोस्रो ठुलो बजार चाहिँ रहेको छ र पहिलो त दार्चुला खलङ्गा बजार नै भइहाल्यो र दोस्रो चाहिँ यो गोकुलेश्वर बजार रहेको छ। जस हामी यहाँ धनगढीबाट अथवा चिसापानीबाट पनि हामी 10-12 घन्टामा गोकुलेश्वर आइपुग्न सक्छौँ। र यो पर्यो दार्चुलाको गोकुलेश्वर बजार। अहिले बिहानको समय भएर पसलहरू बिस्तारै बिस्तारै चाहिँ खोलिरहेको छ। र यही गोकुलेश्वरबाट मकरीगढ अनि के अरे दार्चुलाको खलङ्गा जाने गाडीहरू चाहिँ यहीँबाट लाग्दछ। र यो अहिले देखिरहेको गाडी चाहिँ उता महेन्द्रनगर जाने रहेछ यो बस चाहिँ।
हिजो राति अँध्यारोमा यात्रा गर्दै धेरै ठाउँ छुटे, तर गोकुलेश्वर आइपुगी बास बस्यौँ। आज बिहान बजार घुम्यौँ र आजको एपिसोड यहीँ समाप्त गर्दैछौँ। अर्को यात्रा हुनेछ नेपालको पश्चिम सिमाना महाकाली नदी र खलङ्गा बजारतर्फ। त्यसका लागि हाम्रो साथमा रहनुहोला। धन्यवाद।